धेरै मान्छेले अनुमान लगाइसक्नु भएको थियो कि आज नेप्सेले चाहिँ हाल्ड हुन्छ, यानि कि नेप्सेको सर्किट लाग्छ आज भनेर धेरै साथीहरूले अनुमान गर्नुभएको पक्कै पनि थियो। र हामीले सामाजिक सञ्जालमा अलरेडी भनी पनि सकेका थियौँ आज मार्केटमा हाल्ड हुनेछ र भोलि पनि हाल्ड हुने सक्ने सम्भावना एकदमै हाई छ। त्यो कारणले गर्दाखेरि यो लेभलमा त बेच्ने कुरा नै भएन, सकिन्छ भने उठाउने कोसिस गर्ने हो र राम्रो राम्रो स्टकहरू, जेन्जी स्टकहरूलाई फोकस गर्नुहोस्। जेन्जी स्टकहरू किनेर अहिलेको सर्ट टर्ममा कमाउन सकिन्छ र त्यसपछि फन्डामेन्टल राम्रा भएका कम्पनी उठ्न सक्ने एउटा प्रोबाबिलिटी एकदमै हाई देखिन्छ। त्यो कारणले गर्दाखेरि आज यो कम्पनी यसो भयो उसो भयो भनेर यहाँ कुनै पनि छैन। र यस्तो बेलामा चाहिँ अब के गर्ने भन्दाखेरि एउटा प्लानिङ गर्न जरुरी छ। यस्तो लेभलमा हामीले प्लानिङ गर्नुपर्ने हुन्छ। मार्केट योसम्म हुनसक्छ होइन, किन यसरी बढेको भन्ने कुरा त लगभग लगभग मैले यो एक्सप्लेन गरिराख्नु पर्दैन। यो जे छ राजसभाको कमाल छ र राजसभाकोले जति एउटा मतको एउटा सिट प्राप्त गरेको छ यो प्रुफ भइसक्यो कि अबको नेप्सेमा धेरै कुराहरू चेन्जिङ हुन्छ, चेन्जेस हुनु पनि पर्छ र हुन्छ पनि। र मार्केटमा हेर्ने भने चाहिँ अब मार्केट तपाईँको यो चोटिको जुन केपी बाहरू अथवा तपाईँको चाहिँ जुन पहिले पुरानो सरकार थियो, पुराना सरकार हुँदाखेरि त तपाईँको 3200मा पुगेको बजार भनिसकेपछि अब नयाँ सरकार, युथ सरकार र एकदमै बुद्धिजीवीहरू, भनौँ न तपाईँको चाहिँ एउटा अर्थमन्त्रीकै कुरा गर्नुहुन्छ भने उहाँभन्दा अहिलेको नयाँ अर्थमन्त्री एकदमै विज्ञ पनि हुनुहुन्छ र उहाँलाई हामीले यो चोटिको बजारमा 4000 5000 एउटा नयाँ रेकर्ड क्रस गर्छ। र यो जुन तपाईँको 3200मा हामी झुन्डिरहेको छौँ नि त, नेप्से 3200 कहिले कटेन, नेप्से कहिले 3200 कटेन, त्यो 3200 यो चोटिको मौकामा कट्छ र पूर्ण विश्वास छ र मैले अलरेडी उठाएको पनि छ। आज किन्न खोजेको केही पाइएन होइन, त्यो कारणले गाह्रो छ, एक दुईवटा पाइयो, महँगोमै पाइयो, let's see के हुन्छ। र अबको यात्रा भन्ने हो भने चाहिँ मार्केटमा यो सपोर्ट रेसिस्टेन्ट टेक्निकल त बादमा हुन्छ। अब यो स्पिडले यो जुन तरिकाको बढ्दो क्रम छ यो कहाँबाट ढल्छ भन्ने कुरा हो। सो एटलिस्ट म चाहिँ अहिले तत्कालीन चाहिँ के भन्छु भने हजुरहरूलाई चाहिँ हजुरहरू कसैले नबेच्नु, सकिन्छ भने उठाउँदै जानुपर्ने हुन्छ। मार्केटको मुभमेन्ट पछिसम्मको लागि एकदमै राम्रो हुन्छ। यति कुरा बुझ्नुहोस् कि अहिले लगभग लगभग 1 लाख, एउटा सुनको भाउको अहिले कतिको मूल्य छ, 3 लाख प्लस छ नि। अहिले बुझ्नुहोस् त्यो सुनको मूल्य तपाईँले लगभग लगभग हामी कुन फेजमा छौँ भने 1,40,000 35,000को आसपासमा सुनको मूल्य छ, 3,000सम्म जान्छ भनिसकेपछि आफै अनुमान लगाउन सक्नुहुन्छ। यस्तो बेलामा चाहिँ हामीले सकिन्छ भने ब्याङ्कको फोकस गर्न सकिन्छ। सबै कम्पनी राम्रो छ, इन्भेस्टमेन्ट सेक्टरलाई फोकस गर्नुहोस्। हाइड्रो त हाइड्रो भइ नै हाल्यो, हाइड्रो सेक्टरहरू अझ राम्रो मुभमेन्टले गएको छ। ब्याङ्किङहरू, डेभलपमेन्टहरू, स्पेसली ब्याङ्किङहरूलाई पनि फोकस गर्न सक्नुहुन्छ। एनबिएल तपाईँको चाहिँ कस्तो थियो भने नेपाल ब्याङ्क लिमिटेड तपाईँको बुक क्लोजभन्दा तल थियो, यो अझ राम्रो गएको छ र राम्रो राम्रो फन्डामेन्टल गएका कम्पनीहरूलाई यो यस्तो लेभलमा समात्न सक्नुभयो भने चाहिँ लो क्याप कम्पनी र फन्डामेन्टल स्ट्रङ भएका कम्पनीहरूलाई समात्न सकियो भने कमाउन सकिन्छ। कुन किन्ने कुन बेच्ने यस्तो बेलामा चाहिँ कुन मन हुन सक्छ नि, के गरौँ कसो गरौँ कसरी अगाडि जाउँ होइन, कसैले सहयोग गर्दै पनि हुन्थ्यो जस्तो लाग्छ भने सेयर रकेटलाई सम्झिन सक्नुहुन्छ। 9704079636 मेरो वाट्सएप नम्बर छ, कनेक्ट गर्नुहोला। हस् त, धन्यवाद।